इलामको माईखोलामा डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु। कार्तिक दोस्रो साता गर्ने भनिएको राष्ट्रिय भेला मंगिरमा गर्ने माओवादी केन्द्रको निर्णय। रेडियो कान्तिपुर 19औं वर्षमा प्रवेश, समाचार र मनोरञ्जनात्मक कार्यक्रमलाई थप परिष्कृत गरिने। थाइल्याण्डमा राजा भूमिबोलको निधनमा एक वर्ष शोकको घोषणा। र नेपाल महिला विश्वकप क्रिकेट छनौटबाट बाहिर, एसियाका लागि छनौट हुने सम्भावना भने जीवितै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
इलामको माईखोलामा आज दिउँसो डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। घटनास्थलमा 5 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी निरीक्षक रुद्र चुडालले जानकारी दिनुभयो। मृत्यु हुनेमा 2 पुरुष, 2 महिला र 1 बालक रहेका छन्। तीमध्ये महमाई 1का तेजबहादुर राईको मात्रै शनाखत भएको छ। स्थानीयले थप 3 जनाको शव घटनास्थलबाट केही दूरीमा फेला परेको बताए पनि प्रहरीले भने पुष्टि गरेको छैन। पौड्न सक्ने र उद्धार भएका 26 जना सकुशल छन्। उनीहरूका अनुसार डुङ्गामा करिब 45 यात्रु सवार थिए। क्षमताभन्दा धेरै यात्रु बोकेको र अविरल वर्षाले खोला बढेका कारण दुर्घटना भएको अनुमान गरिएको छ। दानाबारीबाट महमाईतर्फ आउँदै गरेको डुङ्गा खोलाको बीच भङ्गालोमा दिउँसो करिब 12 बजेतिर पल्टिएको थियो। केही बेपत्ता भएको आशंकामा स्थानीयवासी र नेपाल तथा सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेका छन्। त्यस क्षेत्रमा सेवा दिँदै आएका 3वटा डुङ्गामध्ये 2वटा सञ्चालनमा थिए। पुलको अभावमा दक्षिणी महामाई, दानाबारी, बाँझो लगायत गाविसका बासिन्दा डुङ्गाको जोखिमपूर्ण यात्रा गर्दै आएका छन्। खोलाको भङ्गालो लामो भएकाले झुरुङ्गे पुल समेत हाल्ने विकल्प नहुँदा डुङ्गाको सहारामा खोला तर्नु परेको छ। चण्डाल घाटमा पक्की पुल निर्माणाधीन छ।
काभ्रेको 5 खाल 16 भान्चे पोखरी भन्ने स्थानमा बस दुर्घटना भएको छ। पलाञ्चोक भगवती दर्शन गरेर फर्कदै गरेका यात्रु चढेको किर्तिपुर यातायातको बा 4 ख 1913 नम्बरको बस सडकबाट करिब 200 मिटर तल खसेको स्थानीय देबु पौडेलले टेलिफोनमा जानकारी दिए। हताहतीबारे जानकारी आउने क्रममा रहेको घटनास्थलतर्फ जाँदै गरेका जिल्ला प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले बताउनुभयो। घाइते 7 जनालाई स्थानीयको सहयोगमा प्रहरीले उपचारका लागि धुलीखेल अस्पताल पठाएको छ। स्थानीयले दिएको जानकारी अनुसार बसमा करिब 15 यात्रु सवार थिए।
नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 10 र 11 गते काठमाडौँमा गर्ने भनेको पार्टीको राष्ट्रिय भेला मङ्सिरमा सारेको छ। लाजिमपाटस्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा बसेको हेडक्वार्टर बैठकले राष्ट्रिय भेला मङ्सिर 2 गते गर्ने निर्णय गरेको हो। मधेसी, थारू जनजाति लगायत आन्दोलनरत पक्षसँग वार्ता गर्नुपर्ने भएकाले कामको चापलाई ध्यानमा राख्दै राष्ट्रिय भेला मङ्सिरमा सार्ने निर्णय भएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दाहालले भारतको गोवामा हुने ब्रिक्स सम्मेलनका बारेमा हेडक्वार्टर सदस्यलाई जानकारी गराउनु भएको थियो। यस्तै उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ, श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघे र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटको कार्यक्रम तय भएको जानकारी गराउनु भएको प्रवक्ता भूषालले बताउनुभयो। प्रधानमन्त्री दाहाल भारतको गोवामा हुने ब्रिक्स सम्मेलनमा भाग लिन भोलि त्यसतर्फ जाँदै हुनुहुन्छ।
वन मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक नियुक्त गर्न नेसनल पार्क तथा वाइल्ड लाइफ समूह खारेज प्रक्रिया अघि बढाएकोमा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले आपत्ति जनाएका छन्। नेसनल पार्क तथा वाइल्ड लाइफ समूहका सहसचिवलाई मात्र महानिर्देशक नियुक्त गर्न सक्ने गरी 2 वर्ष अघि बनाइएको नियमावली संशोधन गरी वन अन्तर्गतका जुनसुकै समूहका महासचिव निकुञ्ज विभागमा महानिर्देशक बन्न सक्ने प्रावधान कायम गर्न खोजेपछि ती दुई निकायले आपत्ति जनाएका हुन्। सामान्यतया नयाँ नियमावली लागू भएको 5 वर्ष पूरा नभई संशोधन नहुने प्रावधान भए पनि वन मन्त्रालयले छिट्टै संशोधन अघि बढाएपछि सामान्य प्रशासन र आयोगका अधिकारीले अस्वाभाविक र व्यक्ति केन्द्रित भन्दै प्रश्न उठाएको स्रोतको दावी छ। वन मन्त्रालयले जनरल फरेस्ट्री समूहका सहसचिव मनबहादुर खड्कालाई निकुञ्ज विभागको महानिर्देशक बनाउन एकाएक नियमावली संशोधन अघि बढाएको स्रोतले जनाएको छ। आयोगका सचिव मधुप्रसाद रेग्मीले नियमावली संशोधनबारे वन मन्त्रालयले मागेको रायबारे लोकसेवा आयोगको बोर्डमा छलफल हुन बाँकी रहेको जानकारी दिनुभयो।
रेडियो कान्तिपुर 19औं वर्षमा प्रवेश गरेको छ। सही सूचना तपाईँको अधिकार भन्ने नारासहित 2055 साल असोज 28 गते औपचारिक प्रसारण आरम्भ गरेको रेडियो कान्तिपुर पछिल्लो समय मुलुकका 65 बढी जिल्ला र इन्टरनेट मार्फत संसारभर सुन्न सकिन्छ।
2055 साल असोज 28 गते ललितपुरको अक्षेश्वर महाविहार अगाडिको भवनबाट आफ्नो औपचारिक प्रसारण आरम्भ गर्नुअघि कान्तिपुर एफएमले 3 वर्ष रेडियो नेपालको 100 मेगाहर्जबाट साँझ 7 देखि राति 10 बजेसम्म आफ्ना कार्यक्रमहरू पस्किँदै आएको थियो। तत्कालीन समयमा पनि कान्तिपुर एफएम काठमाडौँका श्रोता बीचमा राति 8 बजे प्रसारण हुने उपत्यकामा आज र 9 बजेको स्पोर्ट्स राउन्ड अपका लागि लोकप्रिय थियो। श्रोताको रुचि अनुसार कार्यक्रम पस्किने कार्यमा त्यति बेलादेखि नै कान्तिपुर अग्रणी रहँदै आएको छ। आफ्नै भवनबाट 96.1 मेगाहर्जबाट प्रसारण थालेपछि कान्तिपुर एफएमसँगै अन्य एफएम रेडियोले सूचना, संचार र मनोरञ्जनको जगतमा क्रान्ति नै ल्याए। त्यसको अग्र मोर्चामा कान्तिपुर एफएम सदैव रहिरह्यो। Kantipur diary, professor 96.1, sports round up, traffic update, flight check, उपत्यकामा आज जस्ता कार्यक्रम मार्फत कान्तिपुर एफएमले श्रोताको सूचनाको हकलाई सदैव उच्च महत्व दिँदै आयो। कान्तिपुर एफएमको प्रसारण 2058 साल साउनदेखि विस्तार भएर पूर्वाञ्चलका 16 जिल्ला र आसपाससम्म पुग्यो। धनकुटाको भेडेटार स्थित सब स्टेशनबाट प्रसारण सुरु भए यता पूर्वाञ्चलवासीमा कान्तिपुर एफएमको छुट्टै र अमिट छाप बसेको छ। आफ्नो प्रसारणलाई थप विस्तृत पार्ने क्रममा 2064 पुसबाट कान्तिपुर एफएमले 101.8 मेगा हर्जमा पोखरा, नेपालगञ्ज र धनगढी तथा 96.1 मेगा हर्जबाट वीरगञ्ज, भैरवा र भरतपुरमा आफ्नो रिले स्टेशन खडा गरिसकेको छ। संचारका नयाँ नयाँ आयामहरूलाई आत्मसात गर्दै श्रोतासँगको साइनो थप मजबुत बनाउने क्रममा कान्तिपुर एफएमले 65 सालमा वेबसाइट मार्फत आफूलाई विश्वभर फैलायो। 2070 सालमा मोबाइल एप्स मार्फत श्रोताको हात हातसम्म पहुँच पुर्याएको कान्तिपुर एफएमको नयाँ लोगो र नयाँ वेबसाइट पनि हालै सार्वजनिक भइसकेको छ। गीत सङ्गीत बजाए बापत स्रष्टालाई रोयल्टी प्रदान गर्ने एकमात्र निजी एफएमको रूपमा रहेको कान्तिपुर एफएमले सङ्गीत साधनामा आफ्नो जीवन अर्पेका मूर्धन्य सर्जकहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र केही वर्ष यता रेडियो पत्रकारिता पुरस्कारबाट रेडियो पत्रकारितालाई कर्म बनाएकाहरूलाई पनि प्रोत्साहन र सम्मान गर्दै आएको छ। पछिल्लो समय आफूलाई रेडियो कान्तिपुर रेडियो राष्ट्रको तुल्याएको कान्तिपुर एफएम सूचना र मनोरञ्जनका क्षेत्रमा श्रोताको विविध चाहनालाई सम्बोधन गर्न हरदम हर हमेशा तत्पर छ।
यसैबीच आजको भक्सपपमा हामीले रेडियो कान्तिपुरलाई थप परिष्कृत पार्न के गर्नुपर्ला भनी हाम्रो आधिकारिक फेसबुक पेज मार्फत सोधेका छौँ। त्यहाँ व्यक्त विचारमध्ये केहीलाई रेकर्ड गरेर आजको भक्सपपका रूपमा हामीले प्रस्तुत गरेका छौँ।
केशव बुढाथोकी हाल युए दुबईबाट सफलताको शुभकामना दिन चाहन्छु होइन। अझै पनि अब योभन्दा राम्रो राम्रो कार्यक्रमहरू श्रोता सामु लिएर आउनु होला भन्न चाहन्छु। नलागेको के छ भने जति पनि पुराना पुराना आरजेहरू हुनुहुन्थ्यो र राम्रो राम्रा जति श्रोताहरूले मन पराउनु हुने, धेरै मन पराउनुहुन्थ्यो, उहाँहरू चाहिँ अब रेडियो कान्तिपुरबाट हिँडिसक्नु भएको छ होइन। उहाँहरू जस्तै अरू अरू आरजेहरू ल्याउन सुझाव सल्लाह दिन चाहन्छु। र अलिकति रेडियो कान्तिपुर किन किन मलाई लाग्दैछ अहिले अलिकति डाउन भइरहेछ कि जस्तो लागिरहेछ। अलिकति पहिले जति हाईमा थियो अहिले अलिक कम्ती भइरहेको जस्तो लागिरहेछ।
इटहरी सुनसरीबाट म बालकुमार बिराई। सर्वप्रथम रेडियो कान्तिपुर परिवारलाई हार्दिक शुभकामना। प्रजातान्त्रिक व्यवस्थाको सुदृढीकरणसँगै संविधान कार्यान्वयनका पक्षमा अझै आवाज उठाइनुपर्छ। आर्थिक समृद्धि, सुशासन र शान्तिपूर्ण समाज निर्माणका पक्षमा काम गर्दै जनतालाई गणतन्त्र आएको अनुभूति गराउने सवालमा रेडियो कान्तिपुरको ध्यान अझै जानुपर्छ। दण्डहीनता, वातावरण विनाशले पार्ने असरका विषयमा सुसूचित गराउने कुरालाई पनि केन्द्रबिन्दु बनाइनुपर्छ। यसबाहेक मुलुकमा प्रचलनमा रहेका भाषाभाषीहरूको विकास र विस्तार अनि सबै खाले श्रोताहरूको चाहना अनुरूप कार्यक्रमहरू थप र प्रसारण भइरहेका कार्यक्रमहरूलाई परिमार्जन गर्दै लैजानु राम्रो हुन्छ जस्तो लाग्छ।
हरिश्चन्द्र घरती। हाल म अहिले मलेसियामा कार्यरत। हजुर, यस्तै अब राम्रो राम्रो सबैभन्दा सफलता होस् अनि अरू नयाँ नयाँ कार्यक्रम लिएर उपस्थित हुन होला, के भन्न चाहन्छु म।
कौशल्य परियार, म चितवन। र यसै गरी कान्तिपुरमा श्रोता एउटा भएर मैले सुझाव दिनुपर्दा चाहिँ के लाग्छ भने मलाई रेडियो कान्तिपुरमा यो प्रोग्रामहरू जुन जुन जान्छ नि त्यसमा चाहिँ अलिकति इङ्ग्लिसहरूको लागि चाहिँ प्रोत्साहन गराइन्छ। हुन त अहिलेको जेनेरेसनमा इङ्ग्लिसलाई प्राथमिकता दिनु राम्रो हो, तर पनि आफ्नो मौलिकतालाई चाहिँ बिर्सन हुँदैन। प्रोग्राम प्रेजेन्टरहरूले चाहिँ त्यो कुरामा अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ। अब प्रोग्राम प्रेजेन्टरहरूले चाहिँ इङ्ग्लिसलाई भन्दा अब नेपालीलाई नै फोकस गरे राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
टङ्क बस्ने मङ्गलटार साथ खोटाङ। सर्वप्रथम त बधाई तथा शुभकामना दिन चाहन्छु। रेडियो कान्तिपुर राष्ट्रको।
सम्भावको रूपमा चाहिँ भएको छ, जुन अब चाहिँ यसको कार्यक्रमहरू थप ग्रामीण स्तरमा विस्तार गरी दूर दराजमा रहेका बस्तीहरूसम्म पुर्याउन सकेमा अझ प्रभावकारी राम्रो देखिन्छ।
श्रीहरि आचार्य हो र एउटा कुरा हामीलाई के महसुस गरेको हो भने समयअनुसार परिवर्तन हुँदै जानु पर्यो। अब आफ्नो नेटवर्क विस्तारलाई पनि अथवा जुन ठाउँहरूमा सुनिँदैन तिनीहरूलाई चाहिँ राम्रोसँग बनाउँदै जानु पर्यो। आजसम्म राम्रो सर्भिस दिइरहेछ कान्तिपुर भनेको हामीले धेरै भयो सुनेको, तर नेटवर्कलाई र अनि त्यसपछि अर्को चाहिँ खास टेक्नोलोजीहरू अथवा तपाईँहरूको जस्तै समाचार वाचन गर्ने पार्टहरू भयो, अनि तपाईँहरूको जति प्रम्प्टली तपाईँहरूले अहिले दिइरहनु भएको छ हामीलाई, ती पार्टहरू चाहिँ आओस् भन्ने चाहिँ हामीले चाहन्छौँ।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्थानीय र प्रादेशिक निर्वाचन तत्काल गराउन आफ्नो दल लागि परेको बताउनु भएको छ। निर्वाचन गराउनु कंग्रेसको पहिलो प्राथमिकता भएको भन्दै उहाँले त्यसका लागि सबै दललाई सहमतिमा ल्याउने प्रयास भइरहेको बताउनुभयो। नवलपरासीको कावासोतीमा आज आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले निर्वाचन गराउनु पर्ने यथार्थतालाई ध्यानमा राखेर एमाले, मधेसी मोर्चा लगायतसँग कंग्रेसले परामर्श जारी राखेको उल्लेख गर्नुभयो। निर्वाचन नभएसम्म संघीयता र संविधान कार्यान्वयन नहुने भन्दै यसका लागि सबै दल एकै स्थानमा उभिनुको विकल्प नभएकोमा उहाँले जोड दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अङ्गीकृत नागरिकता लिएको व्यक्ति देशको उच्च पदमा जान पाउने व्यवस्था राख्न नसकिने बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा आयोजित कार्यक्रममा श्रेष्ठले अङ्गीकृत नागरिकता लिएको व्यक्ति मुलुकको सर्वोच्च पदमा जान पाउनुपर्ने व्यवस्था विश्वको कुनै देशमा नरहेको बताउनुभयो। अर्को प्रसङ्गमा नेता श्रेष्ठले सत्य निरूपण तथा शान्ति प्रक्रियालाई टुङ्गोमा नलगाए द्वन्द्वकालीन घाउ बल्झिरहने भन्दै त्यस्ता मुद्दालाई तत्काल निष्कर्षमा पुर्याउनु पर्ने उल्लेख गर्नुभयो। आन्दोलनरत मधेसी र जनजातिका माग सम्बोधन गर्न पनि संविधान संशोधन गर्नुपर्ने श्रेष्ठको भनाइ छ। कार्यक्रममा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले संविधान संशोधनका लागि नेकपा एमाले गम्भीर बन्नुपर्ने बताउनुभयो। दलहरूबीच सहमति नहुँदा संविधान संशोधन हुन नसक्ने भन्दै एमालेलाई गम्भीर बन्न आग्रह गर्नुभएको हो।
पहिरो खसेर 4 दिनदेखि अवरुद्ध सुनसरीको चतारा बराह क्षेत्र सडक खण्ड आज दिउँसोदेखि सञ्चालनमा आएको छ। लगातार वर्षाको कारण गत मंगलबार राति सुनसरी र उदयपुर जोड्ने सप्तकोशीको नयाँ पुल नजिकै पर्ने चतारा बराह क्षेत्र सडक खण्डको कृष्णवीरमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। सप्तकोशीमा नयाँ पुल बनाइरहेको कालिका कन्स्ट्रक्सनले स्काभेटर र डोजर प्रयोग गरेर सडक खुलाएको हाम्रा सहकर्मीले जनाएका छन्।
दशैंको बिदाका कारण बन्द भएका सरकारी कार्यालय आजदेखि खुलेका छन्। दशैं बिदापछि सरकारी तथा निजी कार्यालय खुले पनि शुक्रबार भएकाले कर्मचारीको उपस्थिति न्यून देखिएको छ। मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्र पनि कर्मचारीको उपस्थिति थोरै छ। दशैं बिदापछि पहिलो दिन भएकाले पनि कर्मचारीको चहल पहल कम भएको गृह मन्त्रालयका प्रवक्ता यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार भोलि शनिबार दशैंको पूर्णिमा र सार्वजनिक बिदा परेकाले टाढा रहेका कर्मचारी तथा सेवाग्राही पनि फर्कने क्रममा रहेकाले सामान्य बन्न अझै 1-2 दिन लाग्नेछ। दशैंमा सुनसान बनेको उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। टीकाको दिनदेखि दैनिक 1 लाखको हाराहारीमा यात्रु विभिन्न गन्तव्यबाट उपत्यका भित्री रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
मकवानपुरको उत्तरी क्षेत्रको चितलाङमा गरिँदै आएको जैतुन खेतीको उत्पादनमा भारी ह्रास आएको छ। भूकम्पले पानीको मूल सुकेकाले जैतुनको उत्पादनमा गिरावट आएको हो। मुहानबाट पानी ल्याएर थोपा सिंचाई प्रविधिबाट जैतुनका रुखहरूमा सुक्खायाममा पानी लगाउने गरिएको थियो। भूकम्पका कारण पानीको मुहान सुकेकाले थोपा सिंचाई प्रविधि अनुसार पानी नै रुखमा लगाउन नपाइएको हिमालय प्लान्टेसन्स कम्पनीका प्रबन्धक पदमसिंह खड्काले बताउनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष जैतुनको उत्पादनमा 85% कमी आएको छ। गत वर्ष 450 लिटर जैतुनको तेल उत्पादन भएकोमा यो वर्ष 80 लिटर उत्पादन गर्न मुस्किल रहेको प्रबन्धक खड्काले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
अर्घाखाँची डायरीमा वीरेन्द्र केसीको नमस्कार। एकादशीदेखि जिल्ला स्थित दुर्गा भगवतीका मन्दिरमा सराय जात्रा भइरहेको छ। दशमीको दिन टीका लगाएपछि अर्को दिनबाट 5 दिनसम्म सराय जात्रा गरी दशैं मनाउने गरिन्छ। सनाई र बाजाको तालमा मन्दिरमा राखिएका तरबार सहित करिब 6 घण्टा नृत्य गरिन्छ। 200 वर्ष पहिले अर्घाखाँचीको ठाडाको कालिका र अर्घा भगवती मन्दिरबाट सुरुवात भएको सराय जात्रा अहिले जिल्लाको 50 भन्दा बढी मन्दिर र छिमेकी जिल्ला गुल्मी र पाल्पामा पनि हुने गरेको ठाडा स्थित कालिका माई भगवती मन्दिरका मूल पुजारी तामलाल भट्टराईले बताउनुभयो।
जिल्लाका विभिन्न जंगल गिद्ध वासस्थानको रूपमा विकसित हुन थालेका छन्। हिमालदेखि तराईमा पाइने गिद्ध यहाँको जंगल र पहरोमा बस्ने गर्छन्। अर्घा, बागीको घेराको लेक, उपल्लो ढाकाबाङ, सिद्धारा, जलुके, डिबर्ना, हंसपुरका जंगलमा गिद्ध बस्छन्। नेपालमा पाइने 8 प्रकारका मध्ये जिल्लामा रैथाने, सुन, सेतो हिमाली र हाटखोर गिद्ध बसोबास गर्ने गिद्ध संरक्षण संघका जीव विज्ञ कृष्ण प्रसाद भूषालले बताउनुभयो। हिमाल र तराईमा पाइने डङ्गुर गिद्ध पनि यहाँ बस्ने गर्छन्। देशभर मध्ये अर्घाखाँचीको सामुदायिक वन, जंगल र ओडार राम्रो वासस्थानको रूपमा विकसित भएको उहाँले बताउनुभयो। रेमिटान्स प्राय घरैपिच्छे भित्रिएको छ, जसका कारण सेवा सुविधा खोज्दै सहर झर्नेको लहर चलेको छ। सहर झर्नेले गाउँका घर गोठ त्यसै छाड्ने गरेका छन्। धारापानीका सुदीप थापाले राम्रो स्कुलमा छोराछोरी पढाउन र सुविधाको लागि सहर झरेको बताउनुभयो। पैसा भएपछि सहरमा घर घडेरी किन्ने र बसाइसराई गर्नेको संख्या बढ्दो छ। अर्कोतर्फ खेतबारी बाँझिँदै गएपछि अन्न उत्पादनमा कमी आएको छ। मनी ट्रान्सफर र बैङ्कहरूका अनुसार जिल्लामा मासिक 2 करोड रुपियाँ भन्दा बढी रेमिटान्स भित्रने गरेको छ। किमडाराका पुष्करनाथ बन्जाडेले अन्न र तरकारी खेतीमा रासायनिक मल प्रयोग गर्न छाडेको 4 वर्ष भइसकेको छ। गाई भैँसीको पिसाब सँगालेर बारीमा हाल्न थालेपछि उत्पादन तेब्बर भएको छ। उहाँले रासायनिक मल बारीमा हाल्न छाडेको र युरिया र गोबर मल भन्दा गहुँतले तेब्बर उत्पादन भएको बताउनुभयो। ड्रममा पिसाब एक सातासम्म सगाल्ने र त्यसमा पानी मिसाएर तरकारीको बोटमा राखिदिने उहाँले बताउनुभयो। किमडारा, नुवाकोट, धनचौर लगायत जिल्लाका अधिकांश गाविसमा किसानले युरिया र मल हाल्न छाडेका छन्। हस् त आजलाई अर्घाखाँची डायरी यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। विश्व भोकमरी सूचाङ्कमा नेपाल 72औं स्थानमा परेको छ। गत वर्ष 104 देश सम्मिलित सूचीमा नेपाल 58औं स्थानमा थियो। अहिले कुल 118वटा मुलुकमा नेपालमा भोकमरीको अवस्था भने गम्भीर रहेको पाइएको छ। अन्तर्राष्ट्रिय खाद्य नीति अध्ययन संस्थाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा कुल जनसङ्ख्याको 7.8% कुपोषित रहेको देखिएको छ। यस्तै 5 वर्षभन्दा कम उमेरका बालबालिकामा चरम कुपोषणको दर 11.3% रहेको छ। उनीहरूमा मृत्युदर 3.6% रहेको छ भने भोकमरी सूचाङ्कमा नेपालले कुल 21.9 अङ्क पाएको संस्थाले जनाएको छ। दक्षिण एसियामा श्रीलङ्का 84औं स्थानमा छ, भारत 97औं स्थानमा रहेको छ भने बंगलादेश 90औं र पाकिस्तान 107औं स्थानमा रहेका छन्। दक्षिण एसियामा अफगानिस्तान सबैभन्दा तल अर्थात् 111औं स्थानमा रहेको संस्थाले को अध्ययनमा उल्लेख छ। भोकमरीको सबैभन्दा बढी जोखिममा भने मध्य अफ्रिकी गणतन्त्र रहेको छ।
सुनचाँदीको मूल्य घटेकाले कारोबार बढ्दै गएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार दशैं तिहार विवाहको काममा दैनिक 30 किलो सुनको बिक्री हुने गरेको छ। घटस्थापनाको दिन प्रतितोला 58,300 रुपैयाँमा कारोबार भएको सुन आज घटेर प्रतितोला 56,000मा किनबेच भएको छ। घटस्थापनापछि पटक पटक गरेर प्रतितोला 2,300 रुपैयाँले सुनको मूल्य घटेको महासंघका अध्यक्ष मणिरत्न साक्यले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा राजा भूमिबोल अदुल्यादेशको मृत्यु भएपछि त्यहाँ एक वर्ष शोकको घोषणा गरिएको छ। यस्तै त्यहाँ मन्त्री परिषदले एक महिनासम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। शोकमा आज त्यहाँ सार्वजनिक बिदा दिएको छ। शोकमा रहेका सर्वसाधारण कालो लुगा लगाएर सडकमा भेला भएको बीबीसीले उल्लेख गरेको छ। राजा भूमिबोलको शव अस्पतालबाट ग्रान्ड प्यालेस स्थित बुद्धिस्ट मन्दिरमा लगिएको छ। सर्वसाधारणलाई आगामी 30 दिनसम्म कालो पहिरन लगाउनुका साथै कुनै किसिमको उत्सव मनाउन प्रतिबन्ध लगाइएको छ। यस्तै सिनेमा हल बन्द गर्न, सांगीतिक प्रस्तुति तथा खेल प्रतियोगिता स्थगित वा रद्द गर्न भनिएको छ। त्यहाँका पत्रपत्रिका तथा टेलिभिजन च्यानलहरूमा स्याम श्वेत सामग्रीहरू मात्र प्रकाशन र प्रसारण भइरहेको बीबीसीले उल्लेख गरेको छ। विश्वमै सबैभन्दा लामो समय 70 वर्षसम्म राजा रहेका भूमिबोलको हिजो निधन भएको थियो।
अब खेल प्रसङ्ग। थाइल्यान्डसँग आज पराजित भएपछि नेपाल महिला विश्वकप क्रिकेट छनौटबाट बाहिरिएको छ। रोमाञ्चक खेलमा एक विकेटले पराजित भएपछि नेपाल 2017 को विश्वकपका लागि एसियाली छनौटबाट बाहिरिएको हो। 109 रनको चुनौती थाइल्यान्डले 8 बल बाँकी छँदै 9 विकेट गुमाएर पूरा गर्यो। 63 रनमा 7 विकेट लिन सफल भए पनि नेपाली टोलीले जित निकाल्न सकेन। नेपालकी करुणा भण्डारीले सर्वाधिक 4 विकेट लिइन्। यसअघि हङकङको न्युट्रल भेन्यू मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 4 विकेट गुमाएर 108 रन बनाएको थियो। नेपाली महिला टोलीले 20-20 क्रिकेटमा बनाएको यो अहिलेसम्मकै सर्वाधिक रन हो। टोलीका लागि नेरी थापाले अभिजित 32 रन जोडेकी थिइन्। थाइल्यान्डसँग अघिल्लो खेलमा पनि पराजित नेपालले 5 खेलबाट जम्मा 4 अङ्क जोडेको छ। आजको विजेता थाइल्यान्ड 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ।
तालिकाको शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकपको एसियाली छनौट चरण पार गर्न नसके पनि आगामी नोभेम्बरमा हुने एसिया कपका लागि छनौट हुने नेपालको सम्भावना जीवितै छ। समूहमा दोस्रो स्थान हात पार्ने टोली थाइल्यान्डमा हुने एसिया कपका लागि छनौट हुनेछ। आयोजकका नाताले थाइल्यान्ड भने यसअघि नै प्रतियोगिताका लागि छनौट भइसकेको छ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।